नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। रुपन्देहीको सैनामैनामा एकै दिन विभिन्न 3 आयोजनाको शिलान्यास, सैनामैना समृद्ध नगरका रूपमा विकास हुँदै गएको भनाई। नेपाली कांग्रेसको भदौमा हुने 14औं महाधिवेशन अझै अन्यौलमै, वडा अधिवेशन स्थगित गर्ने कांग्रेस पदाधिकारी बैठकको निर्णय। र टोकियो ओलम्पिक 2020 को सुटिङतर्फ नेपाली ओलम्पियन कल्पना परियारले बनाइन् राष्ट्रिय कीर्तिमान। अब समाचार विस्तारमा। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता विष्णु पौडेलले रुपन्देहीको सैनामैना नगरलाई सबैको प्रयासबाट आधुनिकीकरणसँगै समृद्ध सहर बनाउने बताउनु भएको छ। सैनामैना नगरपालिका 4 मा निर्माण हुने 15 शय्या अस्पतालको शनिबार काठमाडौँबाटै शिलान्यास गर्दै पूर्व अर्थमन्त्री पौडेलले सैनामैनामा निर्माण हुने अस्पताल आधुनिक अस्पतालका रूपमा विकास हुने बताउनुभयो। उहाँले अस्पताल तत्काल 15 शय्याको बन्ने भए पनि यसलाई छिट्टै नै 50 शय्याको अस्पतालको रूपमा विस्तार गरिने गरी यसको विस्तृत परियोजना प्रतिवेदन तयार भएको बताउनुभयो। पूर्व अर्थमन्त्री पौडेलले सैनामैना क्षेत्र आधुनिक सहरका रूपमा विकास हुँदै गएको बताउँदै नेपालकै लामो सैनामैना चक्रपथको निर्माणले सैनामैनाको मुहार परिवर्तन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले 52 किलोमिटर लामो सैनामैना चक्रपथको निर्माणले सैनामैनाको ग्रामीण क्षेत्रलाई सहरी क्षेत्रसँग जोड्न र स्थानीय उत्पादन बजारसम्म ल्याउन सहयोग पुग्ने धारणा राख्नुभयो। निर्माणको अन्तिम चरणमा पुगेको चक्रपथ सम्पन्न गर्न बजेटको व्यवस्था गरिसकिएको पनि पूर्व अर्थमन्त्री पौडेलले बताउनुभयो। सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले रुपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 8 र 9 मा निर्माण हुन लागेको एसेम्बल प्लान्टको शनिबार शिलान्यास गर्नुभएको छ। दुईवटै वडाको भर्सी, भर्सा र शङ्करपुर टोलको गरी करिब 10 बिघा जग्गामा एसेम्बल प्लान्ट निर्माण गर्ने उद्देश्यले शनिबार एसेम्बल प्लान्टको शिलान्यास गरिएको हो। सैनामैना नगरपालिकाले सुन्दर यातायात प्रणालीलाई उक्त जग्गा 25 वर्षका लागि सिजमा दिने सहमति भएसँगै सुन्दर यातायात प्रणालीले शिलान्यासपछि अब संरचना निर्माण गर्ने भएको छ। सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले पहिलो चरणमा प्रणालीले 3 अर्ब 60 करोड रुपियाँ लगानी गरी एसेम्बल प्लान्ट निर्माण गर्ने बताउँदै त्यसबाट सैनामैनाको विकासमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सुन्दर यातायात प्रणालीले उक्त जग्गा लिजमा प्रयोग गरे बापत वार्षिक 6 लाख रुपियाँ नगरपालिकालाई भाडा बापत प्रदान गर्ने, नाफाको 1% नगरपालिकालाई दिने र वर्षमा एकजना विद्यार्थीलाई अटो इन्जिनियरिङ पढाउने सहमति भएको छ। सम्झौतामा हस्ताक्षरपछि सुन्दर यातायात प्रणालीका अध्यक्ष तथा सञ्चालक भेष बहादुर थापाले निषेधाज्ञा सकिएको 6 महिनाभित्रै एसेम्बल प्लान्ट निर्माण गर्ने जानकारी दिनुभयो। सुन्दर यातायातको भगिनी कम्पनी सुन्दर अटो इन्जिनियरिङ मार्फत यो प्लान्ट सैनामैनामा स्थापना हुन लागेको हो। चीनबाट गाडीका पाटपूर्जा ल्याएर नेपालमा एसेम्बल गर्दा एउटा बसमा 20 देखि 22 लाख रुपियाँ सस्तो पर्ने बताइएको छ। यस्तैगरी आफ्नै देशमा प्लान्ट बनेपछि सवारी बिग्रिँदा वा पाटपूर्जा चाहिँदा विदेशको मुख ताक्नुपर्ने बाध्यता समेत अन्त्य हुने प्रणालीको भनाइ छ। प्लान्टबाट पहिलो वर्ष 300वटा सवारी उत्पादन गर्ने योजना छ। त्यसपछि आवश्यकता अनुसार हरेक वर्ष उत्पादन बढाउँदै लैजाने प्रणालीले जनाएको छ। प्लान्ट स्थापनाले सैनामैनाको विकासमा महत्त्वपूर्ण योगदान पुग्नुका साथै यस क्षेत्रको चहलपहलमा पनि वृद्धि हुनेछ। प्लान्टमा 49% सुन्दर अटो इन्जिनियरिङ र 51% चिनिया कम्पनीको लगानी हुने बताइएको छ। सैनामैना नगरपालिकाले बनाएको गुरु योजना अनुसार परुवा बोलबम धामको आधुनिक मन्दिरको शनिबार शिलान्यास भएको छ। यो मन्दिरको पनि काठमाडौँबाट शिलान्यास गर्दै पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बोलबम धाम देशकै प्रमुख बोलबम धामको रूपमा विकास हुँदै गएको बताउनुभयो। उहाँले सैनामैना धार्मिक, ऐतिहासिक र सांस्कृतिक सहरका रूपमा विकास हुँदै गरेको बताउँदै सैनामैनाको विकासमा बोलबम धामको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। सैनामैना नगरपालिकाले बोलबम धामको आधुनिक मन्दिर निर्माणका लागि 14 करोड रुपियाँ लागत अनुमान गरी विस्तृत परियोजना प्रतिवेदन तयार गरी शनिबार शिलान्यास गरेको हो। लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय स्थल बनाउने लक्ष्यसहित बनाइएको गुरु योजनाको पूर्वाधार निर्माण 14 करोड भन्दा धेरै लागत लाग्ने जनाइएको छ।
हिन्दू धर्मावलम्बीहरूको मुख्य गन्तव्यको रूपमा विकास गर्न गुरुयोजना बनाएर काम थालिएको नगर प्रमुख चित्रबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार संघीय सरकारको सशर्त अनुदानमा 30% लागत नगरपालिका आफैले बेहोर्नेछ। मूल मन्दिर निर्माणको पहिलो चरणको काम 2079 मङ्सिर मसान्तसम्ममा पूरा हुने उहाँको भनाइ छ। त्यसका लागि 6 करोड 57 लाख रुपियाँ ठेक्का सम्झौता भइसकेको छ। त्यस लगत्तै दोस्रो चरणमा 8 करोड बढीको पूर्वाधारहरू बनाइनेछ। प्यागोडा शैलीमा बनाइने मूल मन्दिरको छानो तामाको हुनेछ भने 4वटा ढोका हुनेछन्। नगरपालिकाका इन्जिनियर सुरज नेउपानेका अनुसार मूल मन्दिरमा चारै कुनामा दुई तले प्यागोडा शैलीका पञ्चायन मन्दिर, काठका टुडाल र मूल घण्ट, त्रिशूल, डमरू र 5.5 फिटको गजुर रहने जनाइएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित हुने सम्भावना बढ्दै गएको बेला सत्तारूढ नेपाली कांग्रेसको शनिबार बसेको पदाधिकारी बैठकले वडा तहको अधिवेशन स्थगित गर्ने निर्णय गरेको छ। आसन्न 14औं केन्द्रीय महाधिवेशनको सन्दर्भमा आगामी साउन 12 गतेदेखि वडा स्तरको अधिवेशन हुने तयारी रहे पनि यो समयमा अधिवेशन स्थगित गर्ने निर्णय भएको नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी गराउनुभयो।
को बैठकले साउन 12 गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ। साउन 12 गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 देखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन्।
आगामी साउन 12 गते क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यता र मतदाता प्रतिनिधिहरूको अन्तिम प्रतिवेदन पार्टीको केन्द्रीय समितिलाई बुझाउनेछ। तर नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशनको पूर्व निर्धारित समय तालिका भने नसर्ने शर्माले बताउनुभयो। कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म 14औं केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने बताउँदै आएको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गर्मी र वर्षाका कारण हाल आएर बाँके जिल्लामा भाइरल ज्वरो, रुगाखोकी र टाइफाइडका बिरामीहरू बढ्दै गएका छन्। केही महिना पहिलेसम्म कहर मचाएको कोरोनाको संक्रमण निकै घट्दै गएपछि अहिले आएर जिल्लामा भाइरल ज्वरो, रुगाखोकी र टाइफाइडका बिरामीहरू बढ्दै गएको अस्पतालहरूले जनाएका छन्। असारको दोस्रो सातादेखि नै कहिले अत्याधिक गर्मी र कहिले वर्षा भएर मौसम परिवर्तन हुँदै गएको कारण ज्वरो, रुगाखोकी र टाइफाइडका बिरामीहरूको संख्या अत्याधिक बढेको भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाले बताउनुभयो। उहाँले अहिले कोरोनाका बिरामीहरू निकै कम भइसकेको जनाउँदै तर भाइरल ज्वरोका बिरामी भने धेरै बढेको बताउनुभयो। अहिले भेरी अस्पतालमा उच्च ज्वरो, रुगाखोकी, घाँटी दुख्ने, खसखस हुने, टाउको दुख्ने, नाक पोल्ने र सिगान निस्कने र पखाला समेत लाग्ने लक्षण देखिने बिरामीहरू ठूलो संख्यामा आउने गरेको डाक्टर थापाले बताउनुभयो। पछिल्लो समय महिलाहरूले मात्र होइन पुरुषले पनि सम्बन्ध विच्छेदका मुद्दा दर्ता गर्ने क्रम सुरु भएको छ। गुल्मी जिल्ला अदालतमा गत आर्थिक वर्षमा 33 जना पुरुषले श्रीमतीसँग सम्बन्ध विच्छेद गरी पाऊँ भनी मुद्दा दर्ता गरेका छन्। आर्थिक वर्ष 77-78मा सम्बन्ध विच्छेद सम्बन्धी परेको कुल 194वटा मुद्दामध्ये 33 जना पुरुषले श्रीमतीसँग सम्बन्ध विच्छेद गरी पाऊँ भनी मुद्दा दर्ता गरेको अदालतका श्रेष्ठदार भीमप्रसाद भूषालले जानकारी दिनुभयो। 33 मुद्दामध्ये 14वटा मुद्दा फर्च्योट भएको र 19वटा मुद्दा फर्च्योट गर्न बाँकी रहेका छन्। मुलुकी देवानी संहिता 2074 अनुसार पुरुषले पनि सोझै अदालतमा गई सम्बन्ध विच्छेद गरी पाऊ भनी मुद्दा दर्ता गर्न सक्ने भएपछि पुरुषले पनि सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराएको अदालतका तहसिलदार रामबहादुर कुँवरले जानकारी दिनुभयो। विशेष गरी श्रीमान वैदेशिक रोजगारीमा रहँदा श्रीमतीले आर्थिक हिनामिना गर्ने, आन्तरिक झैझगडा र परपुरुषसँगको सम्बन्धका कारण पुरुषले सम्बन्ध विच्छेदका मुद्दा दर्ता गर्ने गरेको कुँवरले बताउनुभयो। अर्घाखाँची जिल्ला अदालत मुद्दा फर्च्युट गर्नेमा लुम्बिनी प्रदेशमै प्रथम बनेको छ। आर्थिक वर्ष 77-78मा लुम्बिनी प्रदेशका सबै अदालतहरूमध्ये सबैभन्दा धेरै मुद्दा फर्च्युट गरी उत्कृष्ट बन्न सफल भएको जिल्ला अदालत अर्घाखाँचीका न्यायाधीश वासुदेव नेउपानेले बताउनुभयो।
कुल मुद्दाको 70.93% मुद्दा फर्च्युट गरेको अदालत प्रदेशमै सबैभन्दा धेरै प्रतिशत मुद्दा फर्च्युट गर्ने जिल्ला बनेको हो। आर्थिक वर्ष 76-77मा बाँकी रहेका 149 थान र गत आर्थिक वर्ष 2077-78का 280 थान गरी 430 थान मुद्दा रहेकोमा यस आर्थिक वर्षभित्र 305 थान मुद्दा फर्च्युट भएको अदालतका श्रेष्ठदार महेश खनालले जानकारी दिनुभयो। अर्घाखाँचीपछि सबैभन्दा बढी प्युठान जिल्ला अदालतले 70.32% र त्यसपछि उच्च अदालत तुलसीपुरले 66.41% मुद्दा फर्च्युट गरेको छ। अर्घाखाँची जिल्ला अदालतमा अब 125 थान मुद्दा मात्र बाँकी रहेका छन्। पटक पटकको आग्रहमा पनि आफ्ना माग पूरा नगरेको भन्दै नेपाली गोर्खाहरूले बेलायतमा रिले अनसन सुरु गरेका छन्। गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको नेतृत्वमा बेलायती प्रधानमन्त्रीको कार्यालय 10 डाउनिङ स्ट्रिटमा अनसन थालिएको हो। बेलायत सरकार र नेपाल सरकारलाई पटक पटक आफ्ना मागको सुनवाईका लागि विभिन्न चरणमा विभिन्न माध्यमबाट आग्रह गर्दा पनि सुनवाई नभएपछि बाध्यात्मक परिस्थितिले अनसन बस्न परेको अभियानकर्मी ज्ञानराज राईले बताउनुभयो। बुधबारदेखि 13 दिनसम्म लगातार अनसन बस्ने र हरेक दिन एक एकजना अनसन बस्ने योजना रहेको राईले बताउनुभयो। सत्याग्रह समितिका प्रमुख कृष्ण बहादुर राईका अनुसार यो 13 दिनभित्र बेलायती सरकारले वार्ताका लागि कुनै पहल गरेन भने त्यसपछि भोक हडतालमा बस्ने योजना रहेको बताउनुभयो। गत महिना गोर्खाहरूका मागसँग सरोकार राख्ने 5वटा संस्था र गैर आवासीय नेपाली संघ युके लगायतले नेपाल सरकार र बेलायत सरकार दुवैलाई पत्र पठाएको थियो। पत्रमा भूपू गोर्खाहरूको समान पेन्सन लगायतका माग राखेर वार्ताका लागि आग्रह गरिएको थियो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विदेश पठाइदिने भन्दै भारतको उन्नाव भन्ने स्थानमा पुर्याइएका 14 वर्षीय 4 किशोरीहरूको भारतबाट उद्धार गरिएको छ। उनीहरूलाई भारत उत्तर प्रदेशको उन्नावबाट उद्धार गरिएको नेपालगञ्ज नाकामा कार्यरत गैर सरकारी संस्था शान्ति पुनर्स्थापना केन्द्रले जनाएको छ। शान्ति पुनर्स्थापना केन्द्र नेपालगञ्जका प्रमुख भूमिराज भट्टराईले उद्धार गरिएका मध्ये एक बर्दिया राजपुरकी किशोरी रहेको र 3 जना कैलालीका किशोरी रहेको बताउनुभयो। उनीहरूलाई नेपालगञ्ज नाकाबाट भारत लगिएको जानकारीमा आएको जनाउँदै भट्टराईले बेचबिखन विरुद्ध काम गर्ने भारतीय सङ्घ संस्था र भारतीय प्रहरीको सहयोगमा उनीहरूको उद्धार गरिएको बताउनुभयो। उनीहरूलाई विदेश पठाउने र धेरै पैसा पाइने ठाउँमा जागिर लगाउने लगायतका विभिन्न प्रलोभन दिएर भारत लगिएको थियो। उद्धार गरिएका ती किशोरीहरूलाई शनिबार प्रहरीको सहयोगमा आफन्तहरूको जिम्मा लगाइएको शान्ति पुनर्स्थापना केन्द्र नेपालगञ्जले जनाएको छ। शारीरिक गतिविधिलाई प्रवर्धन गर्ने उद्देश्यले विश्व स्वास्थ्य संगठनले सुरु गरेको वाक the talk कार्यक्रम नेपालमा पनि सुरु भएको छ। शनिबार लुम्बिनीबाट वाक the talk हिँड्दै कुरा गर अभियानको शुभारम्भ गरिएको हो। विश्व स्वास्थ्य संगठनका नेपाल प्रमुख डाक्टर राजेश सम्बाजीराव पाण्डवको नेतृत्वमा यो वर्ष लुम्बिनीबाट यस्तो अभियानको सुरुवात गरिएको हो। विश्व स्वास्थ्य संगठनले आफ्नो 70औं वार्षिकोत्सवको अवसरमा सन् 2018 देखि वाक the talk अभियान चलाउँदै आएको थियो। कोभिड-19 को महामारीले मानिसको स्वास्थ्यमा थप चुनौती पैदा भएकाले वाक the talk कार्यक्रमको महत्त्व झनै बढेको र विश्वभर यसको सन्देश प्रवाह गर्न यो वर्ष बुद्ध जन्मस्थल लुम्बिनीबाट यसको सुरुवात गरिएको डाक्टर राजेशले बताउनुभयो। मानिसको स्वास्थ्य मुख्य प्राथमिकता हुनुपर्छ, यसका लागि सबैले हिँड्दै कुरा गर्ने बानीको विकास गर्नुपर्छ। त्यस्तो भयो भने शरीरका अङ्गहरू स्वस्थ रहन मद्दत पुग्छ भने मानसिक तनाव पनि कम गर्न सहयोग पुग्छ, उहाँले भन्नुभयो। कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश त्रिपाठी, लुम्बिनी विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न बज्राचार्य, स्वास्थ्य मन्त्रालयका निर्देशक महेन्द्र श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लुम्बिनी प्रदेशका सचिव डाक्टर विकास देवकोटा, विभिन्न स्वास्थ्य अधिकारीहरू तथा विश्व स्वास्थ्य संगठनका विभिन्न कर्मचारीहरू सहभागी रहनु भएको थियो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुरक्षाकर्मीहरूको हवाई आक्रमणमा परी अफगानिस्तानमा कम्तीमा 30 जनाको मृत्यु भएको छ।
मृत्यु भएका मध्ये सबैजना तालिबान लडाकुहरू रहेको रक्षा मन्त्रालयका उच्च अधिकारीहरूले पुष्टि गरेका छन्। घटनामा परी अरू 17 जना घाइते समेत भएको अधिकारीहरूले जानकारी दिएका छन्। शुक्रबार दुई प्रान्तमा घटना भएको जनाइएको छ। देशको उत्तरी क्षेत्रमा पर्ने जाबज्वान प्रान्तमा 19 जनाको मृत्यु भएको थियो भने 17 जना घाइते भएका थिए। मुर्घाब र हसानमा रहेको तालिबान लडाकुहरूको आश्रयस्थललाई लक्षित गरेर सुरक्षाकर्मीहरूले हवाई आक्रमण गरेका थिए। यस्तै गरी हेलमन्ड प्रान्तको लस्करगाहमा पनि सुरक्षाकर्मीहरूले हवाई आक्रमण गरेका थिए। साझा समाचारमा अब पालो खेल समाचारको। टोकियो ओलम्पिक २०२० को सुटिङतर्फ नेपाली ओलम्पियन कल्पना परियारले राष्ट्रिय कीर्तिमान बनाउनु भएको छ। उहाँले 10 मिटर रेन्जमा 616.8 स्कोर गर्नुभयो। त्यसअघि उहाँले 13औं दक्षिण एसियाली खेलकुदमा 10 मिटर रेन्जमा 614.5 स्कोर गर्नुभएको थियो। आशाका सुटिङमा उहाँले राष्ट्रिय कीर्तिमान बनाए पनि अन्तिम 8मा छनौट हुन सक्नु भएन। 50 राष्ट्र सम्मिलित सुटिङमा उहाँ 46औं स्थानमा रहनुभयो। उहाँभन्दा मुनि बोस्निया हर्जेगोभिनाकी जेकानोभिक तजाना, त्यस्तै किर्गिस्तानकी कुबेनी कोचभा, कन्याकी श्रीलङ्काकी एगोडबेला तहानी र शरणार्थी टोलीकी सोलोमन लुना भइन्। नर्वेकी डेउस्टाड जेनेट हेक 632.9 स्कोर गरेर शीर्ष स्थानमा रहनुभयो। दक्षिण कोरियाकी पार्क हिमुन दोस्रो, अमेरिकाकी टकर मेरी केरोलिन तेस्रो, कोरियाकै कोन युन्जी चौथो, फ्रान्सकी म्युलर ओसियाने पाँचौं, चीनकी याङ कियाङ छैठौं, स्विजरल्यान्डकी स्कर्टिङ निना सातौं स्थानमा रहेको जनाइएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। रुपन्देहीको सैनामैनामा एकै दिन विभिन्न 3 आयोजनाको शिलान्यास, सैनामैना समृद्ध नगरका रूपमा विकास हुँदै गएको भनाई। नेपाली कांग्रेसको भदौमा हुने 14औं महाधिवेशन अझै अन्यौलमै, वडा अधिवेशन स्थगित गर्ने कांग्रेस पदाधिकारी बैठकको निर्णय। र टोकियो ओलम्पिक २०२० को सुटिङतर्फ नेपाली ओलम्पियन कल्पना परियारले बनाइन् राष्ट्रिय कीर्तिमान। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।